ल फाइनली यता हाम्रो सङ्गीता धमला सिस्टरसँग पनि भेट भयो।
धमला।
के छ साउजी, अनि आराम छ? पानी परिरहेको छैन?
म त फोन गरेको छु, मान्छे कहाँ आइपुग्यो।
ल जय जय जय। नि आमाले मात्रै कहाँ आउँदैन नि।
खै मलाई कोराउनी।
बेलामा हेर्नुहोस् न।
चार्ज गर्नुभएको कि भिडियो गर्नुभएको?
भिडियो गर्दै हिँडेको नि।
हेरौँ।
पुरै लाग्यो। उतै टावर भएको त हो, अलि हुन्छ। यहाँ चाहिँ आमाले जित्ने कि छोरीले जित्ने, ज्वाइँले जित्ने कि? हाम्रो सुरु भयो। अब यात्रा हाम्रो यहाँबाट सुरु हुँदैछ। आज चाहिँ शुक्रबारको दिन हो, वैशाख आज 18 गते। साह्रै गाह्रो छ हौ ताप्लेजुङ आउँदाखेरि, बिजोक रमाइलो होइन, ठिक हुने थियो नि होइन। ल धन्यवाद। बाटो खराब भएर मैले झारेर यहाँ चाहिँ यति टाढा टाढाबाट पनि आउनुभएको छ, काठमाडौँ त्रिशुली र त्यति धेरै टाढाबाट पनि। सिस्टर पनि आइपुग्यो होइन त दिदीहरू। ल सबैजना हामी चाहिँ ल गुड मर्निङ सेवा नमस्ते। आज हामी फिदिमबाट ताप्लेजुङ माता पाथीभराको दर्शन हुँदैछ। दर्शनको लागि हाम्रो यात्रा हुँदै सुरु हुँदैछ। सबैजनाले कमेन्ट गर्नलाई यो चाहिँ हाम्रो पाँच तल फिदिममा कटेज बन्दैछ। यात्रा हाम्रो अब फिदिमबाट यो चाहिँ हाम्रो पाँच तल फिदिमको यो चाहिँ हाम्रो जिल्ला समन्वय समितिको भवन जुबिसा हल यो चाहिँ रहेको छ। अनि यता लिएर यो चाहिँ हाम्रो प्रहरी चौकी रहेको छ यहाँ चाहिँ। अनि अब यो चाहिँ पाँच थरको नमुना स्तरको यो चाहिँ हाम्रो बजारको एरिया हो। यो चाहिँ बिपी पार्क भनिन्छ यहाँ चाहिँ। यो चाहिँ हाम्रो बिपी पार्क हो पाँच थरको। हिल्याङ दरबार हामी आइपुग्यौँ। यो चाहिँ हिल्याङ लिम्बुवान अन्तिम राज्य हिल्याङ यो यहाँ तर प्रवेशद्वारदेखि यहाँदेखि लगभग हामी आधी घन्टा 45, आधी घन्टा 20 मिनट हामी पुग्नेछौँ दरबार चाहिँ। ल फाइनली साथी हामी काबेली आइपुगेछौँ। अब हामी ताप्लेजुङको दर्शन गर्नेछौँ। अनि त्यो चाहिँ हाम्रो भान्जा होइन, भान्जा ताप्लेजुङ आइपुग्यो। यता हाम्रो जेठा भाइना होइन, आइपुग्यो है काबेली हामी दर्शनको लागि। यता हाम्रो सिस्टर पनि आइपुग्यो होइन त दिदीहरू। ल सबैजना हामी चाहिँ काबेलीको अब दर्शन गरेर पूजा गरेर लाग्नेछौँ। पुनम सिस्टर ल ल अब हामी केही क्षणमा हामी माथि फुङलिङ पनि पुग्नेछौँ। काबेली खबर। यहाँ चाहिँ यति टाढा टाढाबाट पनि आउनुभएको छ, काठमाडौँ त्रिशुली र त्यति धेरै टाढाबाट पनि यहाँ चाहिँ दर्शनको लागि आउनुभएको छ। यहाँ चाहिँ विशेष गरी आज चाहिँ शुक्रबार हो, भोलि शनिबारको पूजाको लागि। ल यहाँ चाहिँ अब हाम्रो टोलीहरू तर्दैछन्। यहाँ चाहिँ विशेष गरी सबैजना चाहिँ। ल हामी अब ताप्लेजुङ पुगिसक्यौँ। अब ताप्लेजुङ पुगेपछि महेन्द्र सोरुम रहेछ। अब चट्ट अब खाना खान्छौँ यो थकाली होटलमा। यहाँ चाहिँ बालेन सरकार आउने बेला भन्नु न हौ। यो चाहिँ यस्तो खतरा छ बाटो। आमा।
ल ल, यहाँ चाहिँ एकदम बाटो खराब भएर मैले झारेर यहाँ चाहिँ
तर होइन, कालो, यो कालो।
कालो कालो होइन, धनकुटाबाट, धनकुटामा यो योभन्दा राम्रो होला होइन?
योभन्दा राम्रो छ नि। यो त यस्तो बाटो त यत्रो गाडी चल्ने, हेर्नु त गाडी लाइनको लाइन ट्याक्सीहरू हिँड्छ।
यस्तो आम्दानी हुने ठाउँ हो त अनि।
र पनि आम्दानी हुने ठाउँ छ, सरकारले पनि खै यो किन यस्तो व्यवस्था गरेको?
खै यो ढिला गरेको, कमसेकम यहाँ ग्राभेल हालिदिएको मात्रै भए होइन ठिक हुने थियो नि होइन।
हल्का ग्राभेल मात्रै हालिदिएको भए
ल धन्यवाद।
एकदमै
बाटो होइन नि यो,
बरु खेत राम्रो होला योभन्दा।
राम्रो छ।
घोडा हिँड्ने बाटो पनि योभन्दा राम्रो हुन्छ।
ल जाउँ।
के छ हालखबर? ठिक छ।
गाह्रो छ बुझ्यो। हामी चाहिँ यहाँ आएको, अब गाडी यहाँ निकाल्यो। हाम्रो चाहिँ साह्रै गाह्रो छ हौ ताप्लेजुङ आउँदाखेरि, बिजोक रमाइलो। बल्ल बल्ल निकालियो। अन्त तपाईँको त यो ठुलो टक्का छ हुँदो रहेछ। यस्तो छ बाटोको हालत अनि भन्न त यात्रुहरूलाई कति कष्ट छ है। आमा बलाइले निकालेर आयो म चाहिँ बुढा। ल ल, जाँदै फस्यो भनेपछि हामी त झन् अब निस्केछौँ।
के छ, हामी अब जान्छौँ।
ल काफला पार्टी आइपुगिसक्यौँ। अब हामी चाहिँ गाडी माथि राख्दै यहाँ गाडी चाहिँ राख्नुपर्ने हुन्छ। अनि फाइनली हामी अब यहाँदेखि हिँड्नेछौँ। ल शुक्रबारको दिन यति भिड। ल गाडीको पनि प्याक छ, मान्छेको पनि प्याक।
है।
भोलि चाहिँ धेरै प्याक हुने रहेछ। नाना चाहिँ धुप बालेको बालेकै ए एक दिनको पनि जाँदैन, एक दिनको चलेको पनि जाँदैन होइन। यता फर्किन खै ज्वाइँ ज्वाइँ यता फर्किन, गाउँले ज्वाइँ। ल हामी चाहिँ लाग्यौँ अब। नाम थाहा भयो नि होइन। ल हामी लाग्यौँ अब चाहिँ गाइजहरू। अब हामी चाहिँ उकालो सर अब लाग्नेछौँ। यहाँदेखि केही एक डेढ घन्टामा माथि हामी पुग्नेछौँ। हजुर हाम्रो सुरु भयो अब यात्रा हाम्रो यहाँबाट सुरु हुँदैछ। आज चाहिँ शुक्रबारको दिन हो, वैशाख आज 18 गते, एकदम प्याक भोलिको लागि। हाम्रो यात्रा सुरु हुँदैछ उकालोको। अब पहिलो सिँढी लाग्दैछ। अब हामी यहाँबाट करिब 1.5 घन्टामा हामी माथि पुग्नेछौँ। ठुलो फेरि भोलि उठेर हामी लाग्नेछौँ। ल यहाँ यसरी गाडी आउँदैछन्। अनि हामी बाहिरबाट आएको गाडीलाई चाहिँ यसरी तल राख्नुपर्ने हुन्छ। यो दुइटा राखेको छ, मैले पनि दुइटा राखिरहेको छु। अब हाम्रो यात्रा भनेको रहनेछ पाथिभरा माताको दर्शनको लागि। त्यता भक्तजनहरू टाढा टाढा आउनुभएको छ। अब हामी यहाँबाट लाग्नेछौँ। ल यहाँ चाहिँ आमाले जित्ने कि छोरीले जित्ने, ज्वाइँले जित्ने कि बुहारीले जित्ने कि आमाले जित्ने?
जित्छ नि उनीहरूले त।
हेर्नुहोस् न,
होइन, जित्छ उनीहरू।
खै त आमा भनेको आमा भने।
तर मेरो सारमा चाहिँ हिँड्छन् उनीहरू। हिँड्नु पऱ्यो नि छोडाख्नु त्यो पहिल्यै बुनेको होला।
ल यो भर्खर भर्खर मात्रै हेर्नुहोस् न,
यो सिँढी यसरी बुनेको त सजिलो हुन्छ नि,
हिँड्न सकिहाल्छ होइन?
अनि चिप्लिँदैन हो। ए म त ढलाइ गरेको भन्दा यस्तो त सिँढी पो देखाएको रहेछ।
छैन,
आयो है भोटे।
राईको छेउमा आयो
बोकेको छैन भने ओत लाग्नेलाई सजिलो।
सहिलो होइन। अब पुग्न लाग्यो होइन।
पुग्नै आँटेको।
अँ पुग्न लाग्यौँ। उतै टावर भएको त हो अलि हुन्छ।
ए यसले त्यसो भएको
अँ त्यहाँ बसेर चाहिँ त हाम्रो कति नम्बर होटल पो आज?
खोइ।
चिसो लाग्छ नि त। आज कतै पनि छैन न। अँ नेटै चलेको छैन, भिडियो मात्रै, नेटै चलेन लाइभ त।
बल हुने पनि त्यो झोला झोले
बेलामा हेर्नुहोस् न,
चार्ज गर्नुभएको कि भिडियो गर्नुभएको?
भिडियो गर्दै हिँडेको नि।
उयोले छेकिहाल्यो नि, उसैले छेकिहाल्यो।
यतिको आउँछ।
बस्ने गोठाले दाजु खै मलाई कोराउनी सलापे नलोरी भए जतिलाई हेर्छु त्यतिलाई माया कतिलाई पुराउने। अरे
ल ल
न, यहाँ घाँटी सुकेको छ, अलि बनाउनु पर्यो।
गाउनु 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 त बनाएर बनाउनु पर्यो,
नबनाऊ होला हौ माइतिर आज।
बनाउनु न हौ, साउनमा त गाउनु त।
सलापे नलोरी भए एकरी माया म कति गरौँ दोहोरी भए पो। अरे
नि, आमाले मात्रै कहाँ आउँदैन नि। हामी चाहिँ अब पुग्न लागिसकेको छौँ। यता हाम्रो भाइ होइन भाइ, कस्तो छोकालाई ठिकै छ नि होइन?
हजुर एकदम, मलाई त इजी हो, म त इजी हो दाइ।
केही भएको छैन होइन? कान्छीलाई बहिनीलाई एकदम ठिक छ। उता ठुलीलाई
एकदम ठिक छ भाइ।
ल उकालो उकालो यात्रा। यता पुनम सिस्टर ठिक छौँ नि हामी होइन? उता हाम्रो जेठा भेना हुनुहुन्छ भने यता हाम्रो साइली चाहिँ छोरीको चाहिँ भान्जा यता छोरो होइन?
हजुर मामा, हजुर हजुर।
उकालोको यात्रा। यता चाहिँ फेरि मूल यता चाहिँ सेवारो, यता चाहिँ मूल खाँब है, उहाँको सबै सन्तान। हामी यसरी यहाँसम्म आइपुगेका छौँ होइन? सुना लिएर आइपुगेका छौँ हामी सबै परिवार, छोरी भाना भान्जी। अनि ठाउँ ठाउँमा यस्तो लेखेको नि पाइन्छ, हेर्नु होला तपाईँहरूले पनि सक्नुहुनेछ। लु नानी एकचोटि राधे राधे। ल हामी चाहिँ यसरी जाँदैछौँ, हामी चाहिँ सम्म आइसकेका छौँ। ल सबैजना हामी चाहिँ एकदम हिँडेर आइरहेको छौँ। ल लु कान्छा एकचोटि जाओस् त पाथीभरा माता कि है। ल जय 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 राधे राधे। लु मेरो भाइ नानी कहाँदेखि आएको बाबा?
माता कहाँ गएर आएको होइन?
माताबाट आएको। लु ल सर हामी पनि अब लाग्दैछौँ।
ल हस्।
ल
मेरो बाँसुरी कता गयो?
ल आज हामी चाहिँ एकदम धेरै जस्तो ठाउँ ठाउँमा यस्तो बस्ने पनि बनाइदिने रहेछ। हामी चाहिँ बस्दैछौँ। अब यहाँ गल्ने मान्छेलाई यसरी यो बस्ने ठाउँ पनि राखेर बनाइदिएको छ। यहाँ चाहिँ यसरी बस्ने ठाउँहरू। आज चाहिँ पानीले भेटायो, पानी आइरहेछ। उकालो हिँड्दै जाँदाखेरि मान्छेलाई वाक्कै लाग्छ, सोचिरहेको छ कति मिनट, आधी घन्टा, एक घन्टा, 20 मिनट यस्तो धेरै गर्दै जाँदै यहाँसम्म आइपुग्यो। तर मलाई चाहिँ केही छैन, धेरै एउटा गाह्रोमा आइपुगिसकेको छु। पानी आज पानी झन् यहाँसम्म चाहिँ आउँथ्यो, आउँदैछ।
खै मान्छे
तर के छ साउजी अनि आराम छ, पानी परिरहेको छैन।
खोलेछ एकदमै। म त फोन गरेर छु, मान्छे कहाँ आइपुग्यो भनेर नम्बर टिप्दै। पानी झरी छ
आज कति 200 कि कस?
है, छैन।
ल फाइनली यता हाम्रो सङ्गीता धमला सिस्टरसँग पनि भेट भयो। ल हामीसँग आइपुगेछौँ हामी चाहिँ। विशेष गरी आज चाहिँ हाम्रो यहाँ ठ्याक्कै सङ्गीता धमलासँग भेट भयो, खुसी लाग्यो। के छ नि, सँगै परिरहेको छ त यो त होइन?
अन्त तपाईँ पनि हिँड्नु भएको
म त आइरहेको छु कि, म ड्राइभ गर्छु, उहाँलाई लिएर आउँछु, उहाँलाई नि पिकअप गर्छु।
हो?
त्यो
हामीले कमाएको भनेको यही त हो दाइ, होइन?
यति ल। यता हाम्रो सङ्गीता सिस्टरसँग भेट भयो हाम्रो फाइनली होइन, ताप्लेजुङ आइपुग्दा।
फाइनल्ली गाइजहरू यस्तो राम्रो ठाउँमा भेट भयो, यो जुड्नु पर्छ होइन।
ल जोड्नु पर्दछ।
सो मलाई एकदम खुसी लाग्यो। अनि
तपाईँको एनी टाइममा चाहिँ भिडियो हेरिरहेको थिएँ कि, त्यही भएर भेट्ने यति मौका भेट्यो, तर राम्रो सिजनमा राम्रो ठाउँमै भेट्नु भयो क्या।
होइन, म पासाको लिम्बूहरू दाईहरू सोल्टीहरू हुनुहुन्छ, चिन्छु सबैलाई, यहीँबाट माया छ।
म चाहिँ राई हो फेरि। ल ल सबलाई ल ल।
ल
यहाँ चाहिँ आइसक्यो।
बिचरा नेपालको झन्डा ऊ भएछ।
तिनजनामा राम्रो।